छोरीको ज्यान देख्न पाएनौँ, हाम्रो छोरी आज गुमायौँ। हामीले छोरी गुमाएको हामी धेरै पीडामा छौँ। हाम्रो छोरीलाई जति रुवाएको छ ऊ त्यति रोएर मर्नु परोस्, त्यसलाई नियम कानुनमा जति भोग्नु छ भोग्नुपर्छ, त्यही हो हाम्रो भनाइ।
भाइरलको चक्करमा एउटाले मनगढन्ते कहानी रचेर लेखिदियो। ममता काफ्ले जिउँदो हुँदा उनले आफ्ना बा आमा, दाजुभाइ अनि आफन्त र साथीहरूसँग श्रीमानको दुर्व्यवहारका बारेमा बताएकी थिइन्। सबैले मिलेर बस्न सुझाव र दबाब दिए रे। ममता हराएको भनेपछिको आमा बाबाको भिडियोमा उनीहरूले छोरीले गुनासो गर्ने गरेको कहीँ भनेका छैनन्। एक हुल मानिसले त्यही रचिएको कथालाई लिएर ममताको बाआमाप्रति आक्रोशित छन्। ममताको बाआमालाई छोरीप्रति घटेको हृदय विदारक घटनामा रुने अधिकार पनि छैन रे। ममताले दुःख पाएको भनेर जसले लेख्यो उसले रचेको कहानी हो, उसले वास्तविकता के हो बुझेको छैन। अनि लाइक, कमेन्ट र सेयर गर्दै सहानुभूति प्रकट गर्नेहरूलाई पनि ममताले आफ्नो दुःख बाआमालाई सुनाएकी थिइन् कि थिएनन् भन्ने पनि थाहा छैन। ज्वाइँले आफूलाई राम्रो नगर्ने कुरा ममताले बाआमालाई सुनाएकै भए पनि ममताका बाआमाले सकेसम्म मिलेर बस्नु भनेर छोरीलाई सम्झाउनु के अपराध हो र? संसारका कुन बाआमाले आफ्नो छोरी ज्वाइँ मिलेर बसेको हेर्न चाहँदैनन् र? फेरि ज्वाइँ आपराधिक मानसिकताको छ, छोरीकै ज्यान तलमाथि पार्न सक्छ भन्ने लागेको भए उनीहरूले पनि ज्वाइँसँग मिलेर बस्नु पक्कै भन्ने थिएनन् होला। गाउँघरमा जन्मे हुर्केर जीवनभर गाउँकै चार कुनामा जीवन बिताएका बाआमालाई आधुनिक समाजको बारेमा धेरै कुरा थाहा हुन्न। छोरीले हिंसा भयो भन्ने बित्तिकै त अलग्गै बस भन्न सक्ने हिम्मत अनि चेतना पनि हुन्न। ज्वाइँबाट छुटिएर बसेपछि छोरीले झन् दुःख पाउँछ होला भन्ने लाग्छ ती बाआमालाई। हामीले पो अलिअलि बुझ्यौँ, जान्यौँ, देश दुनियाँ घुम्यौँ, धेरै कुरा देखियो र हिंसा सहेर बस्नु भन्दा स्वतन्त्रता रोज्नु नै बेस भन्ने चेतना भयो। ती गाउँका अबोध बाआमालाई यस्ता कुरा कहाँ थाहा हुन्छ र? बिचरा जीवनभर गाडामा तरकारी बेचेर छोरीलाई भारतसम्म पठाएर नर्सिङ पढाएका बाआमाले छोरीलाई नर्स पढाउँदा कम्ती सङ्घर्ष गरेनन् होला। बाआमाको सङ्घर्षको कहानी भाइरलको हुटुटीमा जे पनि लेखिदिने अनि त्यसैको लहलहैमा लागेर कमेन्ट गरिदिने जमातले सजिलै नबुझ्न सक्दछ। छोरीको खुसी र सुखको लागि ममताको बाआमाले गाडामा तरकारी बेचेर कति धेरै सङ्घर्ष गरेछन् भन्ने कुराले मेरो दिमाग टनटनी भइरहेको छ। बाआमाको कठिन सङ्घर्ष अनि छोरीले मेहनत गरेर नर्सिङ पढेको कारण अमेरिकामा नर्स भएर आर्थिक रूपमा जीवन एक लयमा चल्दै थियो। अपराधीले छोरीको जीवन नै तहस नहस पारिदियो। कति धेरै पीडामा होलान् बाआमा, त्यतातिर सहानुभूति राखौँ। आफूलाई अब्बल र बुद्धिजीवी देखाउने चक्करमा लागेर ममताका अभिभावकलाई गाली गरेर पाप नगरौँ। ममताप्रति हार्दिक श्रद्धाञ्जली लेख्दै आगामी दिनमा यस्ता घटनाहरू सुन्न नपरोस् भन्दै भगवानसँग प्रार्थना गर्दछु। हस्त, धन्यवाद।